देशको राजधानी दिल्लीमा स्थापना गरिएको नेपाली संस्कृति परिषदले भारतभरि आफ्ना शाखा प्रशाखाको गठन गर्ने कार्य गरिरहेको छ। यसमा मुख्य गरी महाराष्ट्र राज्यले पनि आफ्नो शाखा विस्तारको कार्यक्रममा निकै सक्रियता देखाएको छ। यस राज्यका अध्यक्ष कमलसिंह ओडको सक्रियतालाई विशेष ध्यान दिएको छ। यसरी नै उनलाई अन्य कार्यकर्ताहरूले उत्तिकै सक्रियताका साथ हातेमालो गरिरहेका छन्। यसै क्रममा आज महाराष्ट्र राज्यका अध्यक्ष कमलसिंह ओडको उपस्थितिमा नासिक जिल्लामा शाखा गठन गरिएको छ, जसमा अध्यक्ष दिलीप ठाकुर, महासचिव प्रेम पौडेललाई चुनिएको छ। महाराष्ट्र राज्य समितिले यी दुई पदाधिकारीहरूलाई अर्को सभा डाकेर अन्य पदाधिकारीहरूको चुनाव गर्ने अधिकार दिएको छ। नवगठित समितिलाई सम्बोधन गर्दै महाराष्ट्र राज्यका अध्यक्ष कमल सिंह ओडले भने, विभिन्न समुदाय र भाषाभाषीबीच हामीले जीवन बिताउनु छ। यद्यपि हामीले हाम्रो भाषा र संस्कृतिलाई बिर्सिनु हुँदैन अनि यसको जगेराका लागि हामी सदैव जागरुक हुनुपर्दछ। उक्त सभामा नेपाली संस्कृति परिषदका केन्द्रीय प्रचार प्रसार प्रभारी अशोक सिंह कसारा, महाराष्ट्र राज्य समितिका महासचिव केशर सिंह, महाराष्ट्र राज्य महिला समितिकी सदस्य श्रीमती लक्ष्मी थापा, नेपाली संस्कृति परिषद ठाणे जिल्लाका अध्यक्ष सुनिल बराल, उपाध्यक्ष हरि पाण्डे, नासिक सहरका व्यापारी अनि समाजसेवी भेषराज पोखरेल लगायत भाषा र संस्कृतिमा रुचि राख्ने अरू मानिसहरूको उपस्थिति रहेको थियो।